स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
रूपन्देहीमा सुप्रिम सहकारी प्रकरणमा आफूसँग माग भएको 1 करोड धरौटी खारेजी र साधारण तारेखमा छाड्न माग गर्दै राजसभा सभापति रवि लामिछाने सोमबार उच्च अदालत तुलसीपुर बुटोल इजलासमा आफूले बोल्ने समय एकदम नजिक आएको लामिछानेको प्रतिक्रिया। पूर्व राजाको स्वागतको क्रममा हिजो भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगीको तस्बिर प्रयोग भएको विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। अलोकतान्त्रिक प्रणाली विरोधी र असंवैधानिक कुराहरूमा लाग्ने आफूलाई फुर्सद नभएको भनाई। सरकार हरेक दिन एक कदम अगाडि भन्ने सोचका साथ समृद्ध नेपालको यात्रामा अघि बढिरहेको जिकिर। जनताको ठूलो बलिदानबाट प्राप्त गणतन्त्र राजावादीहरू सडकमा आउँदैमा नमासिने नेकपा माओवादी केन्द्रको निष्कर्ष। माओवादी अस्तित्वमा रहँदासम्म कसैले गणतन्त्र फाल्न नसक्ने ठहर। सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेस एमालेको गलत आचरणकै कारण जनतामा असन्तुष्टि बढेको विश्लेषण। एमाले अध्यक्ष केपी शर्मा ओली सरकारको नालायकीपनका कारण प्रतिगामी तत्त्वहरू सलबलाउन थालेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको आरोप। व्यवस्थाको रक्षा गर्नु प्रमुख जिम्मेवारी भएको भन्दै एकताबद्ध भएर अघि बढ्न निर्देशन। राजावादीहरूले काठमाडौँमा गरेको प्रदर्शन सामान्य भएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको टिप्पणी। अहिले दुई दल सरकारमा रहेको र सरकार राम्रोसँग चलेको जिकिर। 2084सम्म सरकार चल्ने दावी। पार्टीको महाधिवेशन समयमै हुने जिकिर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बुझायो काठमाडौँ महानगरपालिकालाई जरिवाना। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्ने क्रममा काठमाडौँका सडकमा फोहोर र बिरुवामा क्षति गरेको भन्दै महानगरले 1 लाख जरिवाना तोकेपछि उक्त जरिवाना बापतको रकम राप्रपाले महानगरलाई सोमबार बुझायो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भारत प्रस्थान। भारतको विदेश मन्त्रालयद्वारा मार्च 17 देखि नयाँ दिल्लीमा आयोजित रायसिना डायलगमा सहभागी हुने मन्त्री डाक्टर राणासहित विश्वका विभिन्न देशका प्रधानमन्त्री तथा विदेश मन्त्रीको सहभागिता रहने कार्यक्रममा मन्त्री डाक्टर राणाले सम्बोधन गर्ने र भारतको झारखण्ड स्थित बाबा वैद्यनाथ धाममा पूजाआजा गर्ने पनि कार्यतालिका। पर्सामा एकजना मिटर ब्याज पीडितद्वारा आत्मदाहको प्रयास। जिल्ला प्रशासन कार्यालय अगाडि सोमबार करिब 12:30 बजेको समयमा एकजना मिटर ब्याज पीडितले आत्मदाहको प्रयास गरेको पर्साका प्रमुख जिल्ला अधिकारी सिडिओ गणेश अर्यालद्वारा जानकारी। हातमा मुसा मार्ने विषादी बोकेर शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गर्न खोजेपछि उद्धार गरी नारायणी अस्पताल पुर्याइयो। नयाँ थपिने श्रम शक्तिलाई रोजगार दिन सक्ने अवस्था रहे पनि पुरानो ठूलो शक्ति बेरोजगार रहेका कारण अप्ठ्यारो स्थिति रहेको प्रधानमन्त्रीका आर्थिक सल्लाहकार एवं पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। देशभित्र नयाँ थपिने श्रम शक्तिलाई रोजगार दिन सक्ने अवस्था रहे पनि पुरानो ठूलो शक्ति बेरोजगार भएकै कारण वैदेशिक रोजगारीको तत्काल अन्त्य गर्न कठिन रहेको जिकिर। देशको सबैभन्दा पुरानो अस्पताल वीर अस्पतालमा दुई सिफ्टमा अपरेसन सेवा सुरु। बिरामीको बढ्दो चाप र गुनासोलाई ध्यानमा राखेर अस्पतालले दुई सिफ्टमा अपरेसन सेवा दिन सुरु गरेको अस्पतालको भनाई। आन्तरिक जनशक्ति र स्रोतबाटै व्यवस्थापन गरेर सेवा आरम्भ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी अमेरिका र क्यानाडा पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजना पक्राउ। पक्राउ पर्नेहरूमा सङ्खुवासभा मकालु गाउँपालिका 2 घर भई काठमाडौँ बडा नीलकण्ठ नगरपालिका 8 हात्तीगौडा बस्ने 21 वर्षीय शालिग्राम बानिया र मकवानपुर इन्द्र सरोवर गाउँपालिका 3 घर भई काठमाडौँ किर्तिपुर नगरपालिका 14 चौभार बस्ने 31 वर्षीय एलिना पुरी। मकवानपुरमा निर्माणका क्रममा एस्काभेटर पहिरोमा पुरियो। भीमबेदी गाउँपालिका 9 च्यानपाखामा सडक निर्माणका क्रममा एस्काभेटर पहिरोमा पुरिएको जानकारी। प्रहरी नायब निरीक्षक बेसुनदेव महतोको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा परिचालित। एस्काभेटरमा कार्यरत मजदुरहरू सुरक्षित। शेयर बजार परिसूचक नेप्से आज छैटौं दिन पनि ओह्रालो यात्रामा। साताको दोस्रो दिन सोमबार 20.68 अङ्कले घटेर 2751.42 बिन्दुमा 8 अर्ब 37 करोड रुपियाँ बराबरको कारोबार। 44 कम्पनीको मूल्य बढ्दा 192 कम्पनीको मूल्यमा गिरावट। वुमन्स डे कप T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपाली महिला क्रिकेट टोलीले आज आफ्नो तेस्रो खेल खेल्दै नेपालले अहिले हङकङको सामना गर्दै सिरिजमा सबै टोलीले एक अर्कासँगै दुवै खेल खेलेर लिग चरण सकिएपछि शीर्ष दुई टोलीबीच फाइनल हुने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको व्यापार युद्ध जित्ने अब क्यानाडाका आगामी प्रधानमन्त्री मार्कको प्रतिबद्धता। ट्रम्पको नेतृत्वमा रहेको संयुक्त राज्य अमेरिकाले क्यानाडालाई नियन्त्रण गर्न खोजिरहेको आरोप। क्यानाडा विरुद्धको अमेरिकी आक्रमणलाई सफल हुन नदिने दावी।